नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
झन्डै दुई तिहाईको बहुमत सहितको सरकार फेरि ढल्ने चर्चा। वर्तमान सरकार स्थायित्वका लागि बनेको प्रधानमन्त्री ओलीको दावी। मिसन 84मा लाग्न कार्यकर्तालाई निर्देशन। शिक्षा ऐनको माग गर्दै विगत 23 दिनदेखि शिक्षकहरू सडकमै, सम्पूर्ण शैक्षिक गतिविधि ठप्प। वार्ताको माध्यमबाट समस्या समाधान गर्ने नवनियुक्त शिक्षा मन्त्रीको आश्वासन। पाथिभरा केबलका निर्माणलाई लिएर पहिचानवादीहरू आन्दोलनमै, समस्या समाधान गर्न सरकार उदासीन देखिएको गुनासो, आफूहरू वार्तामा आउन तयार रहेको जिकिर। निजी क्षेत्रको विश्वास जित्ने गरी बजेट ल्याउन सरकारलाई सरोकारवालाहरूको सुझाव, क्षमता विकासमा जोड दिन आग्रह, नेपालले महँगो विकास धान्न नसक्ने भनाई। र जम्मू कश्मीर घटनापछि भारत र पाकिस्तानबीच कूटनीतिक तनाव उत्पन्न, पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र भारत छाड्न निर्देशन, सीमा पार आतंकवादलाई समर्थन गरेको आरोप। ग्लोबल न्युज अब विस्तारमा। देशभर विभिन्न कार्यक्रम गरी 19औं लोकतन्त्र दिवस मनाइएको छ। विक्रम सम्वत 2063 साल वैशाख 11 गतेका दिन नेपालमा लोकतन्त्र स्थापना भएपछि नेपाली राजनीतिले नयाँ आयाम थपेको थियो। 240 वर्ष लामो राजतन्त्रको जडा गाडेको नेपालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले नेपाली जनतालाई सत्ता फिर्ता गरेको दिनका रूपमा समेत वैशाख 11लाई लिने गरिन्छ। एक रिपोर्ट।
बिहिबार वैशाख 11 अर्थात् लोकतन्त्र स्थापना भएको दिन 19औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी देशैभर मनाइएको छ। विक्रम सम्वत 2062-63 को जनआन्दोलन सफल भएर राजाको प्रत्यक्ष शासन अन्त्य भई लोकतन्त्रको पुनर्स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउन थालिएको हो। तात्कालीन राजा ज्ञानेन्द्र शाहले विक्रम सम्वत 2059 साल जेठ 8मा विघटित संसदको 2063 साल वैशाख 11 गते पुनर्स्थापना गरेको स्मरण गर्दै लोकतन्त्र दिवस मनाउने गरिन्छ। तर लोकतन्त्र स्थापनाको 19 वर्ष पुगेको भए पनि नेपाली जनताले त्यसको महसुस भने अझै पनि गर्न पाएका छैनन्। यता लोकतन्त्र दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको आरोप लगाएका छन्। लोकतन्त्रको कडीका रूपमा रहेको संस्थाप्रति जनताको विश्वास घट्दै गएको पनि महामन्त्री थापाको जिकिर छ।
अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2-2.5-3 वर्षदेखि तल हान्यौँ तल हान्यौँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता चाहिँ प्रश्न लिएर आउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम, त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ पक्ला शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले पनि इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ?
जनताले जनताद्वारा र जनताकै हितका लागि बनाइएको सरकार प्रणालीलाई लोकतन्त्र भनिए पनि त्यसले भने सार्थकता पाएको छैन। मुलुकमा लोकतन्त्र आएको 2 दशक पुग्दा समेत नेपाली जनताको अवस्था भने खासै परिवर्तन भएको छैन। जनतालाई प्रयोग गर्दै विदेशीका जनताले पठाएको रेमिट्यान्समा नेताहरू विलासीन जीवन बिताइरहेका छन्। लोकतन्त्र पछिको 2 दशकमा राजनीतिक, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा आमूल परिवर्तन भएको छ। तर लोकतन्त्रको उपलब्धि महत्त्वपूर्ण रहे पनि नागरिकमा निराशा र असन्तुष्टि भने बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिदेखि सुरु हुन लागेको संघीय संसदको बजेट अधिवेशनलाई सम्बोधन गर्ने भएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भोलि प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले भोलि समसामयिक विषयमा धारणा राख्ने सचेतक बर्तौलाले बताएका छन्। अहिले विद्यालय शिक्षा विधेयक गर्दै 21 दिनदेखि शिक्षक आन्दोलनमा रहेका छन्। आफ्नो सम्बोधन मार्फत शिक्षकहरूलाई भरोसा दिलाउने प्रयास प्रधानमन्त्रीले गर्नेछ। सरकारले शिक्षकहरूले मागिरहेको विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने तयारी गरेको छ। शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू अझै पनि सडकमा नै रहेका छन्। शिक्षक आन्दोलनको दबाव झेल्न नसकेर तत्कालीन शिक्षामन्त्री विद्या भट्टराईले राजीनामै दिएकी थिइन्। भट्टराईको राजीनामापछि अहिले अनुभवी नेताको पहिचान बनाएका रघुजी पन्तले मन्त्रालयको नेतृत्व सम्हाल्न पुगेका छन्। तर शिक्षकहरू भने सडक छाड्ने मुडमा देखिँदैनन्। एक रिपोर्ट।
चैत 20 गतेदेखि माइतीघर बानेश्वर केन्द्रित सडक आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलन अझै जारी छ। उनीहरूले विगतमा आफूहरूसँग भएका सहमति अनुसार शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलन जारी राख्ने अडान कायमै राखेका छन्। शिक्षकहरूको आन्दोलनको दौरान वैशाख 11 गतेदेखि हुने भनिएको कक्षा 12 को परीक्षा स्थगित भएर वैशाख 21 गतेबाट सञ्चालन गर्ने भनिएको छ। यस्तै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएसँगै एमाले नेता रघुजी पन्त मन्त्री बनेका छन्। तर उनले पनि जारी शिक्षक आन्दोलन रोक्न सक्नेमा आशंका कायमै छ। तर नवनियुक्त मन्त्री पन्तले भने काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यता बिहिबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले शिक्षकको मागप्रति सरकारले व्यवस्था गरेको निष्कर्ष निकालेको छ। संसदीय दलको बैठकले शिक्षकहरूका माग सम्बोधनमा सरकारले चासो नदेखाएको निष्कर्ष निकालेको हो। माओवादी केन्द्रले अन्य दलहरूसँग समेत छलफल गरेर समस्या समाधानका लागि पहल गर्ने निर्णय समेत गरेको छ।
झन्डै 3 हप्तादेखि लगातार चाहिँ आफ्ना मागहरूलाई लिएर आन्दोलनरत हुनुहुन्छ। त्योसँग सम्बन्धित विद्यालय शिक्षा विधेयक हाम्रो दलका नेता चाहिँ प्रधानमन्त्री हुँदा नै त्यो विधेयक संसदमा प्रस्तुत भएको थियो। यसको साथसाथै बहुप्रतीक्षित सङ्घीय निजामती विधेयक पनि त्यतिखेर नै संसदमा प्रस्तुत भएको थियो र सङ्घीय निजामती विधेयक चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले उपसमिति बनाएर उपसमितिबाट आफ्नो प्रतिवेदनसहित त्यो समितिमा गएर त्यो करिब अन्तिम चरणमा पुगेको छ।
यता नेपाल शिक्षक महासंघले भने हल्लाको पछि नलागेर आन्दोलनलाई निरन्तरता दिन आग्रह गरेको छ। अध्यक्ष लक्ष्मी किशोर घिमिरेले शिक्षकहरूलाई आन्दोलनमा उत्साहका साथ लाग्न आग्रह गरेका छन्। काठमाडौँमा आन्दोलन गरिरहेका शिक्षकहरूले ऐन जारी नभएसम्म सडक नछाड्ने उद्घोष समेत गरिसकेका छन्। ग्लोवल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया अन्यलमा परेको छ। दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर गठन भएको सरकार रहेको भए पनि गभर्नर जस्तो संवेदनशील पदमा नियुक्ति प्रक्रिया अल्पत्र परेको हो। सरकारले गभर्नर सिफारिसका लागि बनाएको समितिको बैठक नै नबोलाएको भन्दै समिति सदस्य समेत रहेका पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा समेत दिइसकेका छन्। यता सरकार भने काङ्ग्रेस सभापति शेरबहादुर देउबा स्वदेश फर्किएपछि गभर्नर नियुक्ति प्रक्रिया अघि बढाउने तयारीमा देखिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रियाको लागि सरकारले समिति गठन गरेको एक महिना पुगिसकेको छ, तर समितिको बैठक भने अहिलेसम्म पनि बस्न सकेको छैन। समिति सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएसँगै नियुक्ति प्रक्रिया भने थप अन्यलमा परेको छ। सिफारिस समिति गठन भएको एक महिनासम्म पनि बैठक बस्न नसकेपछि आफू समितिमा भएको कुनै अर्थ नरहेको भन्दै उनले मंगलबार राजीनामा दिएका थिए। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेल र भट्टराई सदस्य रहेको सिफारिस समिति गठन भएको थियो। गत चैत 24 गते गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएसँगै गभर्नर नियुक्तिका लागि सिफारिस गर्न समिति गठन गरिएको थियो। अधिकारीको कार्यकाल सकिएपछि डेपुटी गभर्नर निलम ढुङ्गेनाले कायमको रूपमा जिम्मेवारी सम्हालिरहेकी छन्। यता काङ्ग्रेस र एमालेका बीचमा राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउने औपचारिक सहमति जुटेको बताइएको छ। गभर्नर बन्नका लागि भट्टले कार्यकारी निर्देशकबाट राजीनामा दिएको भए पनि उनको राजीनामा स्वीकृत भइसकेको छैन। यो विषयमा सर्वोच्च अदालतमा समेत प्रवेश भइसकेको छ। तर सरकारले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वदेश फर्किएपछि प्रक्रिया अघि बढ्ने बताएका छन्।
त्यसको आफ्नो विधि प्रक्रिया छ होइन, समिति बनाएको छ, समितिले काम गर्दैछौँ पनि हामीले भनेका छौँ। र पछिल्लो कालमा आएर चाहिँ यो धेरै ठाउँबाट आवाज उठ्यो, चाँडैभन्दा चाँडो यो राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति गर्नु पऱ्यो भन्ने कुरा भएको छ। त्यसमा सरकारको प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो नेपाली कङ्ग्रेसको सभापति ब्याङ्ककबाट फर्किनु भएपछि यो सबै कामको चाहिँ सकिन्छ।
गभर्नर नियुक्तिको विषय पेचिलो बनिरहेका बेला विपक्षमा रहेका राजनीतिक दलहरूले भने सरकारको खिसीचुरी सुरु गरेका छन्। शक्तिशाली सरकारले राष्ट्र बैंकको गभर्नर समेत नियुक्ति गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। पूर्व गभर्नर तिलक रावलले भने नियुक्तिका विषयमा केन्द्रमै चलखेल भइरहेको बताउँछन्। राजनीतिक अस्थिरताका कारण नियुक्ति प्रक्रिया थप अन्यलमा परेको उनको भनाइ छ।
सबैले बुझेकै छौँ नि, कसको को क्यान्डिडेट, कसको के, कसले कसलाई कसलाई समर्थन गरेका छ, यो गरेका छ भन्ने कुराहरू त आइरहेछन् नि केन्द्रहरू, शक्ति केन्द्रहरूमा के के भइरहेछ भन्ने कुरो। अब उहाँले त्यो बस्नुभयो, सुरुमा चाहिँ नकार्नु भएन, त्यो चाहिँ ठिकै गर्नुभयो हो, बसिदिनु भयो, के हो त पूर्व गभर्नर भयो। तर हेर्दै जाँदा जब चाहिँ आफूले त्यहाँ गएर आफ्नो बुद्धि विवेकले छनौट प्रक्रियामा केही योगदान पुर्याउन सक्ने चाहिँ परिस्थिति नै निर्माण हुँदैन जस्तो उहाँलाई लाग्यो, त्यो होला जस्तो लाग्छ कि मलाई।
मुलुक अर्थतन्त्रको लयमा छैन। अर्कातर्फ नेपाल अहिले ग्रेड लिस्टमा परेको छ, जसका कारण वैदेशिक सहायता परिचालनमा समेत चुनौती थपिएको छ। राष्ट्र बैंककै नेतृत्वमा मुलुकहरू देखिएको अर्थतन्त्रका समस्या समाधान गर्नुपर्ने अवस्थामा गभर्नर नियुक्तिका विषयमा भइरहेको ढिलाइले थप संकट आउन सक्ने जोखिम पनि छ। राष्ट्र बैंकको नेतृत्वमा मुलुकमा देखिएको अर्थतन्त्रका समस्या समाधान गर्नुपर्ने अवस्थामा गभर्नर नियुक्तिका विषयमा भइरहेको ढिलाइले थप संकट आउन सक्ने जोखिम पनि छ। तर सरकारमा रहेका दलहरूले भने भागबण्डाका आधारमा कसलाई नियुक्ति गर्ने भन्ने च्याखेदाउमा देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ सृष्टि साई, काठमाडौँ।
कमल थापा नेतृत्वको राप्रपा नेपालले वैशाख 15 गते काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले राज संस्था र हिन्दू राज पुनर्स्थापनाका लागि विभिन्न मितिमा आन्दोलन गर्दा गर्दा अर्को राजावादीले दल राप्रपा नेपाल पनि आन्दोलन गर्ने मनसायमा पुगेको हो। एउटै एजेन्डा बोकेका दुई राजावादी दलहरू भने एक भएर आन्दोलनमा उत्रन चाहेका छैनन्। वर्तमान राजनैतिक घटनाक्रम र सांगठनिक भावी योजना गतिविधिलाई हेरेर राप्रपा नेपालको बैठक बसेको हो। चैत्र 15 गते राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको आन्दोलनमा पक्राउ परेका राप्रपाका नेताहरूको रिहाई लगायत चारवटा एजेन्डा सहित बैठक बसेको महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्।
राप्रपा नेपाल सरकारको यो संविधान विरोधी तथा निरङ्कुश कार्यको घोर भर्त्सना र विरोध गर्छ। यो कार्य तत्काल रोकिनुपर्छ भन्ने राप्रपा नेपालको माग छ। लोकतन्त्रको पक्षमा सदैव उभिएको दावी गर्ने नेपाली काङ्ग्रेस लगायत सबै प्रजातन्त्रवादी राजनीतिक दलहरूले पक्कै पनि यस्तो आत्मघाती काममा साथ दिने छैनन् भन्ने हामीले आशा गरेका छौँ। जनताको नैसर्गिक अधिकार र संवैधानिक हक तथा निर्णायकत्वको रक्षाको निमित्त सशक्त आवाज उठाउन र भ्रष्ट सरकारको तानाशाही अभिष्ट पुरा हुन नदिन लोकतन्त्रवादी दल, नागरिक समाज र बुद्धिजीवी वर्ग र आम सञ्चार माध्यमलाई राप्रपा नेपाल आह्वान गर्छ।
नवराज सुवेदीको नेतृत्वमा गठन भएको राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिलाई राप्रपा नेपालले पुनः साथ दिने महामन्त्री बर्तौलाले जनाएका छन्।
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच आगामी वैशाख 17 गते एकताको घोषणा हुने भएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नागरिक उन्मुक्ति बीच वैशाख 17 गते पार्टी एकताको घोषणा हुने भएको हो। तराई मधेसको सबैभन्दा ठूलो दल बनाउने गरी दुई पार्टीबीच एकता घोषणा गर्ने तय भएका अध्यक्ष राउतको सचिवालयले जनाएको छ। राउतको सचिवालयले जनताको पक्षमा काम गर्ने एउटा नयाँ शक्तिशाली पार्टी नेपालमा उदय हुने क्रममा रहेको र नेपालकै राजनीतिमा दूरगामी प्रभाव पार्ने एकता हुन लागेको दावी गरेको छ। आफूहरूलाई शक्तिशाली देख्न नचाहने तत्त्वहरूले जनमत नाउपालाई तहस नहस गर्नका लागि विगत 7-8 महिनादेखि कुनै कसर नछाडेको उल्लेख सचिवालयको भनाइ छ। पार्टी एकता पछि पार्टीको नाम नागरिक जनमत रहने दुई पार्टीबीच सहमति भइसकेको छ भने अध्यक्ष राउत संरक्षकमा रेशम चौधरी र रञ्जिता श्रेष्ठलाई सहअध्यक्ष बनाउने सहमति भइसकेको छ। संयुक्त पार्टीको चुनाव चिन्ह ढकिया रहनेछ। पार्टी एकता निश्चित भएपछि दुवैतर्फबाट कार्यदल बनाएर काम भइरहेको छ। पार्टी बीच एकता भएपछि प्रतिनिधि सभामा 10 सिट सहित छैठौं ठूलो दल बन्नेछ। संसदमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पनि 10 सिट नै रहेको छ। तराईको सबैभन्दा ठूलो पार्टी जसपा रहेको थियो। जसपा विभाजन भइसकेको अवस्थामा नाउपा र जनमत एकता हुँदा तराई मधेसको सबैभन्दा ठूलो पार्टी बन्नेछ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे अर्थात् राजीव गुरुङले सर्वोच्च अदालतले गरेको फैसला पुनरावलोकनका लागि दिएको निवेदन फिर्ता लिएका छन्। पुनरावलोकनका लागि निवेदन दिएको 4 महिना नागिसक्दा पनि पेशी चढ्ने तर हेर्न नमिल्ने हुन थालेपछि उनले निवेदन फिर्ताका लागि अपिल गरेका थिए। उक्त अपिलमा न्यायाधीश त्रय कुमार रेग्मी, हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले माग बमोजिम हुने आदेश गरेको हो। सर्वोच्चबाट पुनरावलोकनको निवेदन फिर्ता लिएर मनाङ्गेले बाहिर बसेर मुद्दा लड्ने लगायत अन्य सेवा सुविधा माग गर्दै प्रक्रिया अघि बढाउने तयारी गरेका छन्। ज्यान मार्ने उद्योगमा 2081 कार्तिक 20 गते सर्वोच्चले उच्च अदालतको आदेश सदर गर्दै मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। उच्चले उनलाई 5 वर्ष कैदको फैसला सुनाएको थियो। मनाङ्गेले मुलुकी ऐन दण्ड सजायको 41 को क अनुसार 20% कैद छुटको माग गर्दै जिल्ला अदालत काठमाडौँमा निवेदन दिएकोमा जिल्लाले फागुन 23 गते 1 वर्ष कैद छुट दिने आदेश गरिसकेको छ। सर्वोच्च अदालतले अमेरिकाबाट डिपोर्ट हुँदै नेपाल आउन साथ पक्राउ परेका 4 भुटानी शरणार्थीलाई अमेरिका जानु अघिको अवस्थामा राख्न सरकारका नाममा आदेश दिएको छ। न्यायाधीशहरू बालकृष्ण ढकाल र नित्यानन्द पाण्डेको इजलासले उनीहरूलाई अमेरिकामा जानु अघिको अवस्थामै राख्न आदेश दिएको हो। अमेरिकामा तेस्रो देशमा पुनर्वास हुनुअघि उनीहरू झापाको शरणार्थी शिविरमा रहेका थिए। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार उनीहरूलाई झापाको बेलडाँगी शरणार्थी शिविर वा अन्य उपयुक्त स्थानमा हद तोकेर राख्नु भनी आदेश दिएको छ। सर्वोच्चको आदेश अनुसार अब प्रहरीले उनीहरूलाई थुनामुक्त गर्नुपर्नेछ। सर्वोच्च अदालतले 2 महिनाभित्रै उनीहरूमाथिको अनुसन्धान टुङ्ग्याउन पनि आदेश जारी गरेको छ। झन्डै 2/3 सरकार ढल्ने चर्चा चलेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको संसदीय दलको बैठकमा यो विषयमा खुलासा गरेका हुन्। अर्कोतर्फ थाइल्यान्डमा रहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आफूबीच कुराकानी भएको समेत प्रचण्डले खुलासा गरेका छन्। अर्कोतर्फ काङ्ग्रेसभित्रै पनि वर्तमान सरकारलाई लिएर अनेक कोणबाट विश्लेषण भइरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले दिएका पछिल्ला अभिव्यक्तिले समेत यो सरकारको आयु लामो नभएको विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट।
मुलुकमा स्थिरता कायम गर्ने भन्दै काङ्ग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरेको 9 महिना पूरा भइसकेको छ, तर जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै आलोचना समेत जारी छ।
कांग्रेसको एउटा समूहले सरकारको निरन्तर आलोचना गरिरहेको छ। यता यही बेलामा कांग्रेस सभापति शेरबहादुर देउवा भने स्वास्थ्य उपचारका लागि भन्दै थाइल्याण्डमा छन्। सपरिवार थाइल्याण्ड पुगेका सभापति देउवा शनिबार स्वदेश फर्कँदैछन्। देउवा थाइल्याण्डमा रहेका बेला काठमाडौँमा भने सरकार परिवर्तन हुन सक्ने चर्चा चुलिएको छ। माओवादी संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले नै सभापति देउवा स्वदेश फर्किएपछि सरकारको समीकरण फेरिने टिप्पणी गरेका छन्। संसदीय दलको बैठकमा अध्यक्ष दाहालले सत्ता समीकरण परिवर्तन हुने विषयमा कांग्रेस सभापति देउवासँग एक चरण छलफल नै भएको दावी समेत गरेका छन्। माओवादी नेताहरूले सार्वजनिक रूपमा यो विषय नखुलाएको भए पनि आन्तरिक बैठकमा भने अध्यक्ष दाहालले माओवादी सरकारमा सहभागी नहुने तर कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने विषयमा छलफल अघि बढेको ब्रिफिङ गरेको बताइएको छ। माओवादी संसदीय दलको बैठकले भने संसदको आगामी अधिवेशनमा सरकार विरुद्ध खरो उत्रिने निर्णय गरेको छ।
हाम्रो मूल नीति सदन, सडक, सरकार, यो तिनटैबाट हामीले जनताका आवाजलाई उठाउने भन्ने छँदैछ। सरकारमा त हामी अहिले स्थानीय तहहरूमा छौँ, लगभग 123वटा स्थानीय तहमा हामी सरकारको चाहिँ नेतृत्व गरिरहेका छौँ, स्थानीय सरकारहरूको। अरूमा त हामी सरकारमा छैनौँ। फेरि त्यहाँबाट पनि समाजवादको आधार तयार बनाउनको लागि हाम्रो पार्टीले 123वटा हाम्रा चाहिँ सरकारका प्रमुखहरू, यसका साथसाथै हाम्रो सबै उपप्रमुख र उपाध्यक्षहरू सहितको हामीले एउटा चाहिँ ओरिएन्टेसन कार्यक्रम, अभिमुखीकरण कार्यक्रमका साथ अब हामी कसरी जाने भन्ने विषयवस्तु गरेका छौँ।
यता यही बीचमा कांग्रेस महामन्त्री गगन थापाले समेत सत्ता समीकरण हेरफेर हुन सक्ने माओवादी अध्यक्ष दाहालकै बोलीमा दाबी पुग्ने अभिव्यक्ति बिहिबार मात्रै सार्वजनिक गरेका छन्। महामन्त्री थापाले कांग्रेसका केही आधारभूत मान्यतामा सम्झौता गर्नुपर्ने अवस्था आए सरकार छाड्ने उद्घोष गरेका छन्। महामन्त्री थापाले कांग्रेस समस्याबाट भागेर नहुने भन्दै अहिले केही कम्प्रोमाइज गरेको तर आधारभूत कुरामा सम्झौता गर्नुपर्ने अवस्था आए सरकारबाट बाहिरिने उद्घोष गरेका हुन्। उनले कांग्रेसका लागि सरकार नै सबै थोक नरहेको टिप्पणी समेत गरेका छन्। महामन्त्री थापाले कांग्रेसले शिक्षक आन्दोलन, निजामती कर्मचारी लगायतको आन्दोलनको विषयमा जिम्मेवार ढंगले प्रस्तुत हुनुपर्ने समेत बताएका छन्। महामन्त्री थापाले अन्य दलबाट राष्ट्रपति उपराष्ट्रपति भएका व्यक्तिहरू राजनीतिमा फर्किए पनि कांग्रेसमा त्यस्तो अवस्था नआउने दावी समेत गरेका छन्।
हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू हुन्, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण, हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रा पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भए होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन।
महामन्त्री थापाले प्रमुख पार्टीका शीर्ष नेताहरूप्रति आम मानिसको भरोसा टुटिसकेको समेत बताएका छन्। कांग्रेस महामन्त्री गगन थापाले यसअघि पनि सरकारको आलोचना गरिरहेका थिए, तर कांग्रेस पदाधिकारीको बैठकपछि भने केही रोकिएका थिए। त्यसो त बुधबार मात्रै कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समेत सभापति देउवा स्वदेश फर्किएपछि फरक ढंगले अघि बढ्ने संकेत गरेका थिए। कांग्रेस नेताहरूको यस्तो अभिव्यक्तिका बीचमा माओवादी अध्यक्ष दाहालले समेत सही थापेपछि सत्ता संकट झन बढ्ने देखिएको छ। झण्डै 2/3 बहुमत सहितको सरकार रहेका बेला गभर्नर नियुक्तिको प्रक्रिया समेत अघि बढ्न नसकेको मात्रै होइन, विभिन्न माग राखेर आन्दोलन सुरु गर्नेहरूको समूह समेत बढिरहेको छ, जसलाई सरकारमै रहेको दल काङ्ग्रेसले भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दोष थोपर्ने औजार बनाउन खोजेको देखिएको छ। त्यसमाथि काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकटका मानिने ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेपछि एउटा समूहका नेताहरू समेत सरकार ढाल्ने पक्षमा खुलेरै लाग्ने देखिएको छ, जसको असर अहिलेको सत्ता समीकरणमा पर्न सक्ने आशंका सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ताले बहस गर्दा व्यावसायिक रूपमा सहयोगी अधिवक्ता संलग्न गराउन सर्कुलर गरेको छ। बारले बिहिबार सबै शाखाहरूलाई सर्कुलर गर्दै इजलासमा उपस्थित भई बहस गर्दा कम्तीमा एकजना अधिवक्तालाई सहयोगीको रूपमा संलग्न गराउनु पर्ने व्यवस्थाको अनिवार्य पालना गराउन आफू सम्बद्ध सम्बन्धित वरिष्ठ अधिवक्ताहरूलाई सूचित गर्न भनेको हो। नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाद्वारा जारी सर्कुलरमा सर्वोच्च अदालत बार एसोसिएसन, सबै उच्च अदालत बार एसोसिएसनहरू, विशेष अदालत बार एसोसिएसन, सबै जिल्ला अदालत बार इकाइहरू तथा नेपाल बार एसोसिएसन समेतलाई कानुनी व्यवस्थाबारे स्मरण गराइएको छ। बार एसोसिएसनले ज्ञानको पुस्तान्तरण एवं नवोदित कानुन व्यवसायलाई सशक्त बनाउने उद्देश्यले ल्याइएको उक्त प्रावधानको व्यावहारिक क्रियाशीलतामा उत्पन्न भएको महसुस गरिएको र नेपालको कानुन व्यवसायको संस्थागत विकासमा सो प्रावधान तत्काल प्रभावकारी रूपमा लागू हुन जरुरी देखिएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आवश्यक चिकित्सकलाई सरकारी आठौं तहको तलब सुविधा दिने चिकित्सा शिक्षा आयोगको निर्णय तत्काल कार्यान्वयन गर्न निजी मेडिकल कलेजहरूलाई निर्देशन दिएका छन्। बिहिबार नेपाल चिकित्सक संघ र आवश्यक चिकित्सकका प्रतिनिधिहरूबीच मन्त्रालयमा भएको वार्तामा बोल्दै मन्त्री पौडेलले यस्तो निर्देशन दिएका हुन्। गत माघ 25 गते बसेको चिकित्सा शिक्षा आयोगको बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवश्यक चिकित्सकलाई सरकारी सरह आठौं तहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। आवश्यक चिकित्सकको समान सुविधा कायम गर्ने निर्णय गर्दै उक्त निर्णय कार्यान्वयन गर्ने निर्देशन दिएको थियो। तर निजी मेडिकल कलेजहरूले उक्त निर्णय कार्यान्वयन नगरेको भन्दै आवश्यक चिकित्सकहरू आन्दोलित भएका हुन्। मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले दिएको निर्देशन कार्यान्वयन नगरेसम्म निजी मेडिकल कलेजहरूलाई सरकारले दिने कुनै पनि सुविधा उपलब्ध नगराउने घोषणा गरेका छन्।
कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन। नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ, ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
मेडिकल कलेजहरूले निर्वाह भत्ता नदिएसम्म नियमित चिकित्सकीय सेवा पूर्ण रूपमा बन्द रहने चिकित्सकहरूले चेतावनी दिएका छन्। सरकारले पारित गरेको न्यूनतम तलब दिनुको साटो आफूहरूलाई कलेजले 19,500 मात्र दिएर श्रम शोषण गरिरहेको उनीहरूको आरोप रहेको छ। पाथीभरा मुकुमलुङमा केबल कार निर्माण गर्न नहुने भन्दै पहिचानका लागि युवा संस्था विगत लामो समयदेखि आन्दोलन गरिरहेको छ। पाथीभरा लिम्बूहरूको अस्तित्व र पहिचानसँग जोडिएको धरोहर भएकाले केबल कार निर्माण गर्दा आफूहरूको पहिचान गुम्ने भन्दै आन्दोलित उनीहरूले वार्ताका माध्यमबाट समस्या समाधान गर्न तयार रहेको बताएका छन्। तर आन्दोलनरत समूहहरूसँग वार्ता नगरी सरकारले पेल्ने काम गरिरहेको उनीहरूको गुनासो रहेको छ। एक रिपोर्ट।
पाथीभरा मुकुमलुङमा केबुलकार निर्माण गर्नु हुँदैन भनेर आवाज उठाइरहेका पहिचानका लागि युवा संस्थाले वार्ता र संवाद मार्फत समस्या समाधान गर्न सबै पक्ष तयार हुनुपर्ने बताएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संस्थाले वार्ताका माध्यमबाट पाथीभरा केबलकारको समस्या समाधान गर्न आफूहरू तयार रहेको बताएको हो।
पत्रकार सम्मेलनमा संस्थाका अध्यक्ष कृष्ण चोङवाङले आफूहरू विकास विरोधी नरहेको भन्दै समस्या समाधानका लागि सरकारसँग खुला ढंगले वार्ता गर्न तयार रहेको बताए। उनले आन्दोलनरत समूहहरूसँग सरकारले वार्ता नगरी पेल्ने काम गरिरहेको गुनासो गरे। विभिन्न तरिकाबाट वार्ताको पहल भइरहे पनि सरकारले व्यवस्था गरेको बताउँदै उनले समस्या समाधानका लागि ध्यानाकर्षण होस् भनेर काठमाडौँमा पत्रकार सम्मेलन गरिएको बताए। आन्दोलनरत समूहहरूलाई सरकारले बोलाएर समस्याको पहिचान गरे वार्ता र संवादबाटै समस्याको समाधान निस्किने उनको भनाइ छ।
धेरैजना सङ्घ संस्थाहरू मिलेर गरेको, त्यसमा अगाडि केही वार्ताहरू भएका छन्, त्यो कुरा हामीले विज्ञप्तिमा पनि उल्लेख गऱ्यौँ होइन, तर सार्थक वार्ता हुन सकेन, त्यसले निकास दिन सकेन। मलाई थाहा भएसम्म त्यहाँ पनि सरकारले अर्थात् सरकारी पक्षले पेल्ने कामहरू मात्रै भइरहेछ होइन। मैले चाहिँ अब यो हाम्रो जनस्तरबाटै के गर्न सकिन्छ, समाधान कसरी गर्न सकिन्छ होइन, ठ्याक्कैसँगले केबल कार बन्द गर्नु, निर्माण बन्द गर्नु मात्रै समाधान हो कि त या अरू हिसाबले गर्न सकिन्छ त भन्ने हिसाबको कुरो छलफलै केही नगरिकन आएको हुनाले हामीले जनस्तरबाट वार्ता संवाद गर्न पर्यो भने हामी तयार छौँ होइन, गर्नु पनि पर्छ। होइन यसरी पेलेरै जाने हो भने चाहिँ हामी प्रतिरोधमा उत्रिन्छौँ।
यस्तै लिम्बुवान ब्रदरहुडका अध्यक्ष मुक्तोक लिम्बुले पाथिभारा लिम्बुको अस्तित्व र पहिचानसँग जोडिएको धरोहर भएकाले केबलकार निर्माण गर्दा पहिचान नगुम्ने ग्यारेन्टी हुनुपर्ने बताए। उनले आफ्ना माग सम्बोधनका लागि विगत 7 वर्षदेखि विभिन्न आन्दोलन मार्फत ध्यानाकर्षण गराए पनि सरकारले व्यवस्था गरेको बताए। विश्वका जुनसुकै युद्ध, क्रान्ति वा राजनीतिक आन्दोलन वार्ता र संवादबाटै समस्या समाधान भएको भन्दै उनले केबलकार निर्माणको विषय पनि संवादबाटै हल हुने बताएका छन्।
मुकुमलुङ आन्दोलन विगत 7 वर्षदेखि चलिराखेको छ। जुनसुकै समस्याको समाधान पनि राउन्ड टेबल मिटिङबाट, डायलगबाट, वार्ता र संवादबाट भएको छ इतिहासमा। चाहे त्यो पहिलो विश्वयुद्ध होस्, चाहे दोस्रो विश्वयुद्ध होस्, वा नेपालमा चलेको सशस्त्र क्रान्ति होस्, 7 सालको क्रान्ति होस्, 17 सालको होस्, 46 को होस्, चाहे त्यो 10 वर्ष जनयुद्ध होस्, सबै इस्युहरू, मुद्दाहरू वार्ता र संवादबाट भएको छ।
पहिचानका लागि युवा संस्थाका केन्द्रीय संयोजक विराज आङदम्बे लिम्बुले स्थानीय पहिचानसँग जोडिएका सभ्यताको अस्तित्व रक्षाका लागि राज्यसँग लडाई भइरहेको बताए। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले दिएको अधिकार दुरुपयोग गरी आफूहरूले जनताको भावना जोडिएको संस्कृति रक्षाका लागि आन्दोलन गरेको बताए।
पछिल्लो समय नौकोशी हुँदै मुकुमलुङसम्म आइपुग्दाखेरि त्यहाँका आदिम जातिहरूले आफ्नो अस्तित्व रक्षाको निम्ति, आफ्नो मुन्दुमिक सभ्यता रक्षाको निम्ति 7 वर्षदेखि राज्यसँग निरन्तर आन्दोलन गर्दै आउनु, आफ्नो पहिचान रक्षाको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई टेकेर।
संस्थाले स्थानीय पहिचान र अस्तित्व कायम गरी विकास निर्माण गर्नुपर्ने जनाएको छ। राज्यले दमन कायम जारी राख्ने तथा केबलकार निर्माण कम्पनीले तत्काल आफ्नो धारणा सार्वजनिक नगर्ने हो भने आन्दोलनलाई तेस्रो जनआन्दोलनको रूपमा अघि बढाइने चेतावनी समेत दिएको छ।
भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको आतंकवादी आक्रमणमा मृत्यु भएका बुटवलका सुदीप नेउपानेको अन्त्येष्टि गरिएको छ। मंगलबार मारिएका सुदीपको आज रूपन्देहीको बुटवल स्थित घर ल्याएर अन्त्येष्टि गरिएको हो। सुदीपका काका कपिलदेव नेउपाने अर्थात् कृष्णले दागबत्ती दिएका थिए। बुटवल 11 कालिका नगरको मनोकामना पथ घर भएका सुदीपको शव श्रीनगरबाट दिल्ली हुँदै लखनौसम्म हवाई मार्गबाट ल्याइएको थियो। त्यहाँबाट एम्बुलेन्स मार्फत नेपाल भारतको सीमा सुनौली हुँदै बुटवलसम्म ल्याइएको थियो। निवासमा केही बेर राखेपछि अन्त्येष्टिका लागि त्रिवेणी घाट पुर्याइएको थियो। आमा, बहिनी र ज्वाइँसहित कश्मीर घुम्न गएका सुदीप मंगलबार दिउँसो आतंकवादी हमलामा परेका थिए। आमा, बहिनी र ज्वाइँ भने जोगिन सफल भएका थिए। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापा विरुद्ध तेस्रो मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापा विरुद्ध 2080 चैत्र 28 गते र 2081 जेठ 29 गते फरक फरक अभियोग पत्र दायर गर्दै 35 करोड 30 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेकोमा बिहिबार विशेष अदालतमा पुनः तेस्रो मुद्दा दायर गरेको हो। बिहिबार अख्तियारले थापासहित उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना शाखा प्रमुख सागर पौडेल, लेखा अधिकृत विश्वराज पोखरेल र जिल्ला समन्वय समिति सर्लाहीका तत्कालीन प्रमुख मेथुर चौधरी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध वन अतिक्रमण, ताल निर्माण र ढुङ्गा गिटी बालुवा माटो उत्खनन गरी हानि नोक्सानी गरेको आरोपसहित उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अख्तियारले 4,70,285 घनमिटर वन पैदावार उत्खनन गरी बिक्री वितरण तथा अन्य संरचनामा प्रयोग गरेको आरोपमा उनीहरू विरुद्ध 5 वर्षसम्म कैद सजाय माग दाबी समेत गरेको छ। यसअघि अख्तियारले निलम्बित मेयर थापा विरुद्ध मुद्दा दायर गरेका दुई मुद्दामा विशेषले गत वैशाख 7 गते मात्रै थप प्रमाण बुझ्ने आदेश गरेको थियो। अब इकोनोमिक न्युज। आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको विश्वास जित्ने खालको हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। उनीहरूले निजी क्षेत्रले गम्भीर रूपमा लगानी गर्न नचाहेको भन्दै त्यसको भित्री कारण खोज्न समेत सरकारलाई सुझाव दिएका छन्। साथै उनीहरूले आगामी बजेटले क्षमता विकासमा जोड दिनुपर्नेमा समेत अभिव्यक्ति दिएका छन्। क्षमता विकास गर्ने क्षेत्रमा लगानी बढाएर त्यसले राम्रो प्रतिफल दिने उनीहरूको विश्वास समेत रहेको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट निजी क्षेत्रको विश्वास जित्ने खालको हुनुपर्ने जानकारहरूले बताएका छन्। बिहिबार बीपी चिन्तन प्रतिष्ठान र संसदीय अध्ययन तथा विकास संस्थापनको सहकार्यमा काठमाडौँमा आयोजित गरेको आगामी बजेटका प्राथमिकताहरू विषयक अन्तरसंवाद कार्यक्रममा बोल्दै जानकारहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै कांग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूको प्राथमिकताको आधारमा बजेट छुट्याउनु पर्ने बताए। उनले पर्यटकीय केन्द्र, उत्पादन क्षेत्र र जनसंख्याको केन्द्रलाई प्रमुख आधार बनाएर बजेट विनियोजन गरी भौतिक निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने बताए। आफूहरूले 3 करोड भन्दा तलका योजनाहरू केन्द्र सरकारले नराख्ने भनेर कार्यविधि बनाए पनि कार्यान्वयन गर्न नपाउँदै सरकारबाट बाहिरिनु परेको स्मरण गराए।
सडकको कुरा छ, म उदाहरणको दिन्छु। हजारौँ सडक आयोजनाहरू सहरी विकास र भौतिक योजना स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म आयोजनाहरू छ। 10 लाखदेखि 20 लाखदेखि अनेक खाले छ। त्यसैलाई मैले चाहिँ 3 करोडभन्दा तल केन्द्रले नराख्ने भनेर हामीले कार्यविधि नै पास गर्यौँ। तर सरकार गयो, त्यो लागू गर्न नपाउँदै चाहिँ वर्षमानजी आएर चाहिँ सहरी विकासको मात्रै 7,500 आयोजना, त्यसको चाहिँ संयन्त्र केन्द्र र काहीँ काहीँ मात्रै छ। त्यसले चाहिँ गर्न चाहे पनि स्रोत भए पनि गर्नै सक्दैन। भौतिक योजनाको त्यस्तै भनेपछि यसरी काहीँ चाहिँ चल्छ। त्यसो हुनाले चाहिँ प्रायोरिटाइजेसन, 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 प्राथमिकीकरण, प्राथमिकीकरण, प्राथमिकीकरण। जस्तो सडकको कुरा गर्दा पर्यटन केन्द्र जोड्ने, मेन पर्यटकीय जुन सम्भावित क्षेत्र त्यसलाई जोड्ने, जसरी जोड्ने।
यस्तै राष्ट्रिय आयोजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेलले अहिलेको स्थितिमा सरकारले निजी क्षेत्रको विश्वास जित्न नसकेको आरोप लगाए। उनले ब्याङ्कमा पैसा थुप्रिएर बस्दा समेत कसैले पनि लगानी गर्न रुचि नदेखाएको गुनासो गरे। निजी क्षेत्रले गम्भीर रूपमा लगानी गर्न चाहेको भन्दै उनले त्यसको भित्री कारण खोज्न समेत सरकारलाई सुझाव दिए। पूर्व उपाध्यक्ष पोखरेलले निजी क्षेत्रलाई विश्वास दिलाउने विषयमा सरकार गम्भीर हुनुपर्ने समेत जिकिर गरे।
प्राइभेट सेक्टरको कन्फिडेन्स तपाईँ लिन सक्नु भएको छैन अहिलेको स्थितिमा भन्यो भने छैन। त्यसको उदाहरण भनेको ब्याङ्कमा पैसा जम्मा भएर बस्ने, बरो कोही पनि नगर्ने, लगानी गर्न तयारी नहुने भनेको अर्थ के हो भन्दा सिरियसली इन्भेस्ट गर्न तयार छैन। भनेपछि त्यो ट्रस्ट कसरी बिल्ड गर्ने? सरकारले निजी क्षेत्रसँग सबभन्दा पहिले एउटा ट्रस्ट, विश्वास जे जे छ त्योलाई चाहिँ कसरी बिल्ड गर्ने हो भन्ने बारेमा एकदम सिरियसली हेर्नुपर्ने छ। त्यो खालि केही सानोतिनो कुराहरू चेन्ज गरिएर मात्रै नहुन सक्छ। अहिलेको जसरी आयोगले दिएको छ रामेश्वर खनालजीको रिपोर्ट, त्यसबाट मेजर कुराहरू होला, त्यसलाई टेकअप गर्नुपर्ने रहेछ।
यस्तै नेकपा एमालेका लेखा समिति सदस्य तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले सरकारी र निजी क्षेत्र दुवै कमजोर भएको बताए। उनले जुन किसिमको स्रोत, साधन र क्षमता हुनुपर्ने हो त्यो सरकारी र निजी दुवै क्षेत्रमा नभएको जिकिर गरे। उनले स्रोत र साधनको अभावले हजारौं परियोजनाहरू ठेक्का लागेर पनि कार्यान्वयन नगएको बताए। पूर्व उपाध्यक्ष कँडेलले मुलुकको आम्दानीको स्तर अत्यन्त न्यून र सीमितताभित्र रहेको बताउँदै त्यस विषयमा ध्यान दिनुपर्नेमा जोड दिए।
आयको आधार चाहिँ अत्यन्त, राजस्वको आधार भनौँ अथवा देशको आम्दानीको आधार चाहिँ अत्यन्त न्यून छ। कस्तो ब्यालेन्स मिलाएर एकदम चाहिँ फुकी फुकी चल्नुपर्ने भन्छ नि। राजस्व बढाउनलाई आयात बढाउनु पर्ने, आयात बढायो उता विदेशी मुद्रामा समस्या पर्छ, आयात घटायो राजस्व छैन। करिब करिब 60% हाम्रो देशको आम्दानी चाहिँ त्यो भन्सारमा आधारित छ, चाहे त्यो भन्सार होस्, चाहे त्यो अन्तशुल्क होस्, चाहे त्यो मूल्य अभिवृद्धि कर होस्। त्यसो हुनाले गर्दा त्यो सीमितताभित्र पनि हामी छौँ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने छ भन्ने मैले ठान्दछु। हाम्रो निजी क्षेत्र पनि कमजोर नै छ, सरकारी क्षेत्र पनि कमजोर छ। हामीसँग जुन किसिमको क्षमता हुनुपर्ने हो सरकारी क्षेत्रसँग पनि त्यो छैन, निजी क्षेत्रसँग पनि त्यो क्षमता र त्यो स्रोत, त्यो दुइटै चिज अभाव भएको हो।
कार्यक्रममा अन्य वक्ताहरूले बजेटका लागि स्रोतहरूको जगेर्ना गर्नु चुनौती रहेको बताएका थिए। साथै उनीहरूले आगामी बजेटले क्षमता विकासमा जोड दिनुपर्ने बताएका छन्। अहिले 4 रुपैयाँ 77 पैसा खर्च गरेर 1 रुपैयाँ सम्पत्ति कमाएको भन्दै नेपालले महँगो विकास धान्न नसक्ने बताएका छन्। क्षमता विकास गर्ने क्षेत्रमा लगानी बढाए त्यसको राम्रो प्रतिफल दिने उनीहरूको विश्वास छ।
चार कारोबार दिनपछि शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनान्स, होटल, बीमा, उत्पादन, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा लगानी समूहको शेयर 2.5% उकालो लागेको छ। आज नेपाल माइक्रो इन्स्योरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको शेयर 10% बढेको छ। बजार सामान्य बढेको दिन नेपाल हाइड्रो डेभलपर्स कम्पनीको शेयर 7% भन्दा धेरैले घटेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब 57 करोडको कारोबार भएकोमा आज 308वटा कम्पनीका 1 करोड 97 लाख किता शेयर किनबेच हुँदा 7 अर्ब 87 करोड रुपैयाँको कारोबार भएको छ। अब इन्टरनेसनल न्युज। पाकिस्तानले जम्मू कश्मीरमा भएको आतंकवादी हमला सरकार विरुद्धको घरेलु विद्रोह भएको टिप्पणी गरेको छ। पाकिस्तानका रक्षा मन्त्री खवाज आसिफले कश्मीरमा घटेको आतंकवादी हमलामा आफ्नो संलग्नता नरहेको भन्दै यस्तो टिप्पणी गरेका हुन्। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवादीहरूलाई कल्पना भन्दा ठूलो सजाय दिने बताएका छन्। एक रिपोर्ट।
पाकिस्तानले जम्मू कश्मीरमा घटेको आतंकवादी हमलालाई सरकार विरुद्धको घरेलु विद्रोहको संज्ञा दिएको छ। पाकिस्तानका रक्षा मन्त्री खवाज आसिफले आतंकवादी हमलामा आफ्नो देशको संलग्नता नरहेको भन्दै यस्तो टिप्पणी गरेका हुन्। कश्मीरमा भएका घटनालाई भारत सरकार विरुद्ध फैलिएको घरेलु विद्रोहको संज्ञा दिँदै रक्षा मन्त्री आसिफले आक्रमणका लागि पाकिस्तानमाथि दोषारोपण गर्ने काम सजिलो भएको टिप्पणी गरेका छन्। उनले पाकिस्तानको आन्तरिक मामिलामा भारतले हस्तक्षेप गर्ने गरेको आरोप समेत लगाएका छन्। हस्तक्षेप स्वीकार्य नहुने चेतावनी पाकिस्तानले भारतलाई दिएको छ। भारतको जम्मू कश्मीरमा पर्यटकमाथि भएको आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच तनाव उत्पन्न भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषद बैठक सीसीएसले पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र भारत छाड्न निर्देशन दिने लगायत 5वटा कठोर निर्णय गरेको छ। बैठकले पाकिस्तानी कूटनीतिज्ञहरूलाई पनि 7 दिनभित्र भारत छाड्न आदेश दिएको छ। त्यस्तै पाकिस्तान उच्चायोगमा रहने संख्या 55बाट 30मा घटाइने, पाकिस्तानलाई दिएको सबै भिसा रद्द गर्ने, अटारी बागा बोर्डर बन्द गर्ने र सिन्धु जल सम्झौता पनि स्थगित गर्ने निर्णय गरेको छ। उता भारतको एक्सनपछि पाकिस्तानले पनि सुरक्षा समितिको बैठक बोलाएको छ। मंगलबार घटेको उक्त आतंकवादी हमलामा 26 जनाको मृत्यु भएको छ भने करिब 16 जना घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। आतंकवादीहरूले मंगलबार कश्मीरमा घुम्न आएका पर्यटक लक्षित आक्रमण गरेको थियो। विशेष गरी हिन्दू धर्मावलम्बीहरूमाथि आतंकवादीहरूले गोली चलाएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। पछिल्लो पटक सन् 2024 को जुनमा सर्वसाधारण लक्षित आक्रमण भएको थियो। हिन्दू धर्मावलम्बीहरू चढेको बसमा सशस्त्र समूहले गोली चलाउँदा 9 जनाको मृत्यु भएको थियो भने 33 जना घाइते भएका थिए। त्यसपछि सन् 2019मा भारत प्रशासित कश्मीरमा भएको आत्मघाती आक्रमणमा 46 जना सैनिक मारिएका थिए। त्यसपछि भारतले पाकिस्तानमा विद्रोहीहरू लुकेको दावी गर्दै केही क्षेत्रमा आक्रमण गरेको थियो। भारत विभाजन भई पाकिस्तान बनेदेखि नै दुवै देशले कश्मीरको भूमि आफ्नो स्वामित्वमा हुनुपर्ने दावी गर्दै आएका छन्। कश्मीरमा दशकौंदेखि भारत सरकार विरुद्ध विद्रोह चल्दै आएको छ। दिल्लीले कश्मीरमा सक्रिय विद्रोहीहरूलाई पाकिस्तानको सहयोग दिने आरोप लगाउने गरेको छ, तर पाकिस्तानले उक्त आरोप अस्वीकार गर्दै आएको छ। सन् 1990 को दशकदेखि भारतीय शासनको विरोधमा पृथकतावादी सशस्त्र विद्रोही सुरु भए यता यो क्षेत्रमा सुरक्षाकर्मी र सर्वसाधारण समेत गरी दशौं हजारको ज्यान गइसकेको छ। ब्रिटेनबाट भारत स्वतन्त्र भएसँगै सन् 1947मा भारत र पाकिस्तान विभाजनको क्रममा यो हिमाली क्षेत्र पनि विभाजित गरिएको थियो। त्यसपछि भारत र पाकिस्तान बीच यो क्षेत्रका लागि दुईवटा युद्ध र अन्य कैयौं द्वन्द्वका घटनाहरू हुँदै आएका छन्। ग्लोवल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
गाजापट्टीमा बिहिबार भएको इजरायली हवाई आक्रमणमा परी कम्तीमा 29 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। गाजाको नागरिक सुरक्षा विभागका अनुसार जाबालिया शरणार्थी शिविरमा भएको आक्रमणमा 10 जना प्रहरी अधिकृतको पनि ज्यान गएको बताइएको छ। यस आक्रमणमा केही व्यक्तिहरू घाइते समेत भएका छन्। घाइतेहरूलाई गाजाको अल सिफा अस्पतालमा उपचारका लागि लगिएको छ। उद्धारकर्मीहरूले आवश्यक उपकरणको अभावमा उद्धार कार्य गर्न गाह्रो भएको बताएका छन्। इजरायली सेनाले उक्त स्थान हमास र इस्लामिक जिहाद समूहको कमान्ड केन्द्र भएको दावी समेत गरेको छ। सेनाले आक्रमण गर्दा सर्वसाधारणलाई क्षति नपुगोस् भनेर सावधानी अपनाएको समेत जनाएको छ। अन्य हवाई आक्रमणहरू गाजा सहर, खान युसिन र देइर अल बालाह क्षेत्रमा पनि भएको जनाइएको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार मार्च 18 पछि सुरु भएका आक्रमणहरूमा हालसम्म 1978 जना प्यालेस्टाइनीहरूको मृत्यु भइसकेको छ। सन् 2023 अक्टोबरदेखि हालसम्म मृत्यु हुनेको संख्या 51,355 पुगेको छ। अब स्पोर्ट्स न्युज। यस वर्ष श्रीलङ्कामा हुने तय दक्षिण एसियाली फुटबल महासंघ साफ पुरुष च्याम्पियनसिप निर्धारित समयमा नहुने भएको छ। अब प्रतियोगिता सन् 2026 मा मात्रै हुने साफले जानकारी दिएको छ। मार्केटिङ साझेदार स्पोर्ट्स लाइफको चाहना अनुसार च्याम्पियनसिप स्थगित गर्ने निर्णय गरिएको साफले जानकारी दिएको छ। उसले प्रतियोगिता होम एन्ड अवे ढाँचामा आयोजना गर्न चाहेको थियो, जुन अहिलेका लागि सम्भव देखिएको छैन। सुरुमा साफले प्रतियोगिता यसै वर्ष होम एन्ड अवे ढाँचामा गराउने प्रयास गरेको थियो, तर यसरी आयोजना गर्दा खर्च अत्याधिक हुने देखिएकोले केन्द्रित मोडलमा अर्थात् एउटै देशमा आयोजना गर्ने निर्णय लिएको थियो, जसअनुसार श्रीलङ्कालाई आयोजक तोकिएको थियो। प्रतियोगिता जुन 22 देखि जुलाई 5 सम्म हुने तय भएको थियो।
नेपाल बास्केटबल संघ नेबाको आयोजनामा the Himalayan Java basketball league हुने भएको छ। नेबाले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता वैशाख 20 गतेदेखि लीग हुने जानकारी दिएको छ। पहिलो पटक आयोजना हुन लागेको प्रतियोगिताका खेलहरू आइतबार, मंगलबार, बुधबार र शनिबार खेलाइने जानकारी दिएका छन्। आयोजकका अनुसार प्रतियोगितामा 6 बास्केटबल क्लबहरूको सहभागिता रहनेछ। Times, Hounds, Kirtipur Royals, Golden Gate र सामाखुसी बास्केटबल क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्ने जनाइएको छ। लिगमा कुल 32 खेल हुनेछ। लीग चरणमा सहभागिता टोलीले एकअर्कासँग 2 खेल खेल्नेछन्। प्रतियोगिता आयोजनाका लागि यसअघि नै नेपाल बास्केटबल संघ र हिमालयन जावा बीच सम्झौता भइसकेको छ। प्रतियोगिताको अनुमानित बजेट 15 लाख छ भने पुरस्कारको घोषणा पछि गरिने आयोजकले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। झण्डै 2/3 बहुमत सहितको सरकार फेरि ढल्ने चर्चा। वर्तमान सरकार स्थायित्वका लागि बनेको प्रधानमन्त्री ओलीको दावी। मिसन 84मा लाग्न कार्यकर्तालाई निर्देशन। शिक्षा ऐनको माग गर्दै विगत 23 दिनदेखि शिक्षकहरू सडकमै, सम्पूर्ण शैक्षिक गतिविधि ठप्प। वार्ताको माध्यमबाट समस्या समाधान गर्ने नवनियुक्त शिक्षा मन्त्रीको आश्वासन। पाथिभरा केबलकार निर्माणलाई लिएर पहिचानवादीहरू आन्दोलनमै, समस्या समाधान गर्न सरकार उदासीन देखिएको गुनासो। आफूहरू वार्तामा आउन तयार रहेको जिकिर। निजी क्षेत्रको विश्वास जित्ने गरी बजेट ल्याउन सरकारलाई सरकारवालाहरूको सुझाव। क्षमता विकासमा जोड दिन आग्रह। नेपालले महँगो विकास धान्न नसक्ने भनाई। र जम्मू कश्मीर घटनापछि भारत र पाकिस्तान बीच कूटनीतिक तनाव उत्पन्न। पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र भारत छोड्न निर्देशन। सीमापार आतंकवादलाई समर्थन गरेको आरोप।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।